प्रेसिडेन्ट तुलसी भाइलाई हामी दिँदछौँ, उहाँलाई हामी स्वागत गर्दछौँ। सबैले ताली बजाउनु।
हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई महिमा होस् है। तपाईँ र म परमेश्वरको वचन अनुसार सधैँ स्वस्थ रहने मानिसहरू हो। आमेन। हुन्छ, मैले मान्नुपर्ने पास्टर बुवा यहाँ हुनुहुन्न, तर पनि हामी आदर गर्दै पास्टर मम्मी अनि जतिजना हाम्रो प्रभुका जनहरू यहाँभित्र उपस्थिति हुनुहुन्छ, सबैजनालाई म एकसाथमा वचनमा स्वागत गर्न चाहन्छु है। हामी 2025 सालको विदाई गर्दै 2026 सालमा प्रवेश गरेका छौँ। आमेन। अनि आज मैले तपाईँहरूको बिचमा टपिक पनि परमेश्वरको प्रतिज्ञामा नयाँ यात्रा भन्ने टपिक लिएर आएको छु। मुख्य पद हामीले यर्मिया 29:11लाई हेर्छौँ। तपाईँले वचन खोल्न सक्नुहुन्छ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती सबै तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। यर्मियाको वचन तपाईँ र मैले पढ्दै गर्दाखेरि अब आजभन्दा धेरै वर्ष अगाडि पुरानो है नियममा तपाईँ र मैले वचनलाई अध्ययन गर्छौँ भने तपाईँ र म नजन्मिकन तपाईँको र मेरो भविष्य चाहिँ भविष्यवक्ताले गरिसकेको थियो। आमेन। तपाईँ र म गर्भमा रहँदैखेरि पनि परमेश्वरको दासहरूले तपाईँको र मेरो जीवनको भविष्यवाणी गरेको छ। अनि अब हाम्रो परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ नयाँ सालमा प्रवेश गर्ने हो, तर हामीले पुरानो साललाई विदाई गर्नै पर्छ है। हामी कतिजनालाई दिक्क भएको छ होला पुरानो सालमा, होइन? कतिजनालाई परमेश्वरले उधुम महिमा गरेको छ, किनभने तपाईँ र मलाई परमेश्वरले कहिले पनि छाड्नुहुन्न। पुरानो या नयाँ सालमा होस्, तपाईँ र मलाई परमेश्वरले जहिले पनि सम्हालेर राख्नु भएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई जान्नुहुन्छ। आमेन। अनि योजना अनुसार बनाउनु भएको छ। 2025 सालको विदाई जस सम्झनाको क्षण मात्रै रहन्छ है। तपाईँ र मैले अब त्यो 2025 साललाई पाउँदैनौँ। तपाईँ र मैले एउटा सम्झिने सम्झना मात्रै हो, होइन? त्यो क्षण मात्रै हो। विगतलाई सम्झँदै तपाईँ र मैले धन्यवाद दिन सक्छौँ। हालेलुया है। बिर्सेर तपाईँ र मैले है 2025मा गरेको कुराहरू भुल्छौँ भनेर तपाईँ र मैले चाहँदा पनि सायद कतिवटा क्षण तपाईँ र मैले भुल्न सक्दैनौँ। हालेलुया है। हामीले सम्झिँदै परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। जसरी वचनले भन्छ पहिलो थेसलोनिकी 5:18मा, सबै कुरामा धन्यवाद दियो, किनभने ख्रिस्ट येशूमा परमेश्वरको तिमीहरूका लागि यही इच्छा हो। हालेलुया। परमेश्वरले तपाईँको र मेरो जीवनमा इच्छा गर्नुभएको चाहिँ के छ भने जुनै कुराको लागि होस् है, तपाईँ र मैले बितिगएको पलको लागि होस्, आउँदै गरेको पलको लागि होस्, क्षणिक पलको लागि होस्, तर धन्यवाद दिनुपर्ने हुन्छ। हालेलुया। धन्यवाद दिएर चाहिँ तपाईँको र मेरो जीवनलाई सुरुवात गर्नुपर्ने हुन्छ। यदि तपाईँ र म पुरानो वर्षलाई पनि हामीले बिदा दिँदैछौँ भने है धन्यवाद दिनुपर्ने हुन्छ। अनि परमेश्वरको योजनाहरू चाहिँ तपाईँको र मेरो जीवनमा पुरा हुन्छ। हालेलुया। परमप्रभु भन्नुहुन्छ कि तिमीहरूको उन्नतिको निम्ति। अब आज तपाईँको र मेरो जीवनमा उन्नति हुनुपर्छ, तपाईँको र मेरो जीवनमा फल फल्नुपर्छ, तपाईँको र मेरो जीवन चाहिँ एकदमै फलदायक हुनुपर्छ भने हाम्रो जीवनले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीले बिताइसकेको पलहरूको लागि पनि हामीले धन्यवाद दिनुपर्छ। प्रभु, यो 2025 भरि तपाईँले मलाई सुरक्षा राख्नुभयो। आमेन।
है। कतिजनालाई 2025मा परमेश्वरले उठाउनुभयो, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले सुरक्षा राख्नुभयो। आमेन। अनि यी कुराहरू, यी सम्झनाको पलहरू तपाईँ र मैले हरपल सम्झेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई म जहिले पनि आशा र भविष्य दिनेछु। हामी त्यही आशा अनि त्यही भविष्यमा जिउने व्यक्तिहरू हौँ। हालेलुया। 2025मा हामीले धेरै कुराहरू भोग्यौँ है। तपाईँ र मैले सम्झने पलहरू छन्। कतिजनाले कति कुराहरू बिर्सिसकेका छौँ, होइन? तर पनि केही फलहरू चाहिँ केही आँसुका क्षणहरू बने। बुझ्दै हुनुहुन्छ? केही पहलहरू चाहिँ आँसुका क्षणहरू बने, त केही चाहिँ तपाईँ र मेरो सिकाइको घडीहरू बने। हालेलुया। तपाईँ र मैले सिकिरहेका छौँ, तर यी सबै परमेश्वरको हात थियो। तपाईँ र मैले बिताएको पलहरूमा तपाईँ रुनुभयो होला, तपाईँ खुसी हुनुभयो होला, तपाईँले है बिर्सनै नसक्ने पलहरू होला, तर ती पलहरूमध्ये पनि कुनै पल चाहिँ यस्तो दुःखदायी क्षणहरू भयो है, आँसुका पलहरू भयो। तर पनि परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो सबै सिकाइहरू, त्यो सबै भोगाइहरू जीवनको है। अनि उहाँले तपाईँ र मलाई सम्हाल्नुभयो। हालेलुया। तपाईँ रुँदै हुनुहुन्थ्यो भने पनि परमेश्वरले सम्हाल्नुभयो। तपाईँले त्यो क्षणमा है भोगिरहनु भएको दुःखमा परमेश्वर सामर्थ्य बनिकन तपाईँ र मलाई साथ दिनुभयो। हालेलुया। आज तपाईँ र मलाई अगाडि बढ्नको निम्ति परमेश्वरले उत्साह गर्दै हुनुहुन्छ, आशा र भविष्यको कुरा गर्दै हुनुहुन्छ प्रियहरू। हालेलुया। आशा र भविष्यको कुरा गर्दै हुनुहुन्छ। अनि परमेश्वरले उठाउनुभयो र अगाडि बढ्नको लागि शक्ति दिनुभयो। आज हामी उहाँप्रति कृतज्ञता छौँ। आमीन। किनभने तपाईँ र मलाई आशा र भविष्य दिने परमेश्वर हुनुहुन्छ। तपाईँको र मेरो जीवनलाई उन्नति गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको र मेरो भोगाइलाई परमेश्वरले जान्नुहुन्छ है। तपाईँको र मेरो भोगाइलाई परमेश्वरले जान्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई अगाडि बढ्नको निम्ति उत्प्रेरणा गर्नुहुन्छ। तपाईँ र मलाई बढ्नमा सहायता अनि मद्दत गर्नुहुन्छ। अनि शक्ति बल दिकन तपाईँ र मलाई चाहिँ परमेश्वरले कृतज्ञताको साथमा राख्नुहुन्छ। हालेलुया। कति महान परमेश्वर हुनुहुन्छ। आमीन। परमेश्वर महान हुनुहुन्छ प्रिय। हामीप्रति कृतज्ञता हुने परमेश्वर। तपाईँ र मैले जानेको, तपाईँ र मैले मानेको परमेश्वर चाहिँ हामीसँग कृतज्ञता हुनुहुन्छ है, हामीसँग कृतज्ञता हुनुहुन्छ। अब तपाईँ र मैले विगतलाई सम्झँदै दिएको धन्यवादको साथसाथै हामीले गल्ती र पापको पश्चाताप पनि गर्नुपर्छ प्रिय। आमीन। 2025मा यदि हामीले गल्ती, भुल है, पाप गरेका छौँ भने परमेश्वरसँग क्षमा माग्नुपर्छ। पश्चातापी जीवन चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। है, तपाईँ र मैले भुल त्रुटि जानी अन्जानमा गरेका हुन्छौँ, हामी मानिस छौँ प्रियहरू, तर त्यो अन्जान, त्यो भुल त्रुटि तपाईँ र मैले परमेश्वरसँग क्षमा माग्यो भने त्यो क्षमा चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। त्यो क्षमा मन पराउनुहुन्छ। तपाईँ र मैले पहिलो यूहन्ना 1:9 गएर पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्महरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि